यो चाहिँ लादिनँ म, यो चाहिँ म पर्सि घर जाँदाखेरि लगेर जान्छु। खाने बेला त भएको छैन हो, घामले चाहिँ रङ चढिरहेको छ। Hello everyone, good morning, welcome back to my channel. आज चाहिँ म तपाईहरुको माझमा धेरै दिनको बादमा आइसकेको छु एउटा नयाँ भिडियो लिएर हो। भिडियो चाहिँ अब के छ भन्दामा म चाहिँ यहाँ तल घर आएको छु नि त हो। यहाँनिर चाहिँ के के फल्छ नि त हाम्रो घर वरिपरि फलिरहेको छ हो। अन्त म चाहिँ अब तपाईहरुलाई देखाउनु मन पर्यो नि त, त्यही भएर चाहिँ मैले अब भिडियो बनाइरहेको छु हो। हेरेर साथ सपोर्ट दिनुहोला। यहाँ हेर्नुहोस् ल, म तपाईहरुलाई फर्स्टमै देखाउँछु कि यो निम्बु छ नि, ए ठुलो बडे बोट छ कि, ठुलो भन्दा पनि त्यस्तो साह्रो पनि छैन, तर यसले चाहिँ अचम्मै फलेको छ, कति धेरै फलेको छ। यहाँ हेर्नु न, देखिराख्नु भएको होला यहाँनिर डल्लो डल्लो हो। यो चाहिँ त्यो बजारतिर बेच्छ नि येल्लो कलरको, यसलाई त कागती भन्छ होइन, हौ त्यही। यहाँ हेर्नु ल, हो कति छ, ए पुरा फलेको रहेछ हो यसले। योपालि चाहिँ म तपाईँहरूलाई वरिपरिबाट देखाउँछु ल। यहाँ हेर्नु ल, आमा त यी आमामामा कति चाहिँ फलेको छ निम्बुले। यो तर पत्ता पनि हरियो भएकोले गर्दाखेरि चाहिँ त्यस्तो साह्रो चाहिँ देख्दैन रहेछ हो, तर पुरा फलेको छ। यी तपाईँहरूले देखिहाल्नुभयो होला। यहाँ हेर्नु, यी छक्कै परे म चाहिँ यो निम्बु यस्तो बेसी फलेको देख्दाखेरि हो। यो निम्बु चाहिँ हामीले पहिला पुरा किनेर खान्थे क्या, पुरा किनेर खान्थे, तर यहाँ घरमै फलेछ हेर्नु त। यी हो निम्बु कति फलेको छ, यी कति बेसी फलेको छ निम्बु। यी हो हेर्नु त। अब म तपाईँहरूलाई लिची देखाउँछु र लिची पनि त्यस्तै फलेको छ कि। लिची चाहिँ यहाँनिर छ हेर्नु ल, ऊ यहाँ माथि देख्नुभयो लिची, हेर्नु त कति चाहिँ फलेको छ लिची। आमामामामामा, उफ लिची त कम्ता फलेको छैन त लिची त। हेर्नु ल, जुम गर्छु ल अलिकति। यहाँ हेर्नु त, यी रङ पनि चढ्नु थालेछ है लिचीको हो। यहाँ हेर्नु त, आमामामा कति धेरै फलेको छ। यतापट्टि पनि ड्याममै छ, ऊ माथिसम्मै छ हो। कम्ता छ यो लिची। अस्तिको साल पनि पुरा खाए हामीले हो। यहाँ हेर्नु त लिची चाहिँ कति फलेको छ। पर घरमा पनि छ कि, म तपाईँहरूलाई त्यहाँको पनि देखाउँछु ल। यो चाहिँ अलिक अल्को बोट छ हो, ओ माथिसम्म छ बोट यो। ए खाने बेला त भएको छैन हो, घामले चाहिँ रङ चढिरहेको छ। हेर्नु त, यहाँनिर चाहिँ पापाले डल्ले खोर्सानीहरू लगाउनु भएको छ हो, फल्दैछ यो डल्ले खोर्सानीले पनि। यहाँ हेर्नु ल, ए हो यहाँ फल्दैछ, पुरा फल्दैछ हो। मैले चाहिँ माथि घरबाट अस्ति नै एउटा टमाटर चाहिँ ल्याइदिएको थिएँ नि त, त्यो लामो लामो खालके हुने कि। यहाँ पापाले रोप्नु भएछ कि, यहाँ हेर्नु यी फलिरहेको छ। यो चाहिँ जुत्ता जुत्ता फल्दो रहेछ यी यहाँभित्र पनि। मैले एउटा सानोबाट ल्याइदिएको थिएँ हो, बिउ राखेर पनि हेर्नु न यी कत्रो फल्दो रहेछ। यहाँ लगाउनु भएको रहेछ हौ। यो चाहिँ हाम्रो सुँगुरको खोर हो। सुँगुर चाहिँ छैन है, तर सुँगुर पहिला पुरा थियो, छैन अब त एउटा मात्रै छ भनेको सुनेको थिएँ, तर मैले त हेरेको पनि छुइनँ। यहाँनिर रहेछ एउटा, खोइ यी ठुलो रहेछ। यहाँ सुपारीको बोट हेरिहाल्नुहोस्, सानो सानो। यो चाहिँ भोलि पर्सि लगाउँछ, यो रोपेर यहाँबाट सार्छ हो, अन्त सारेर चाहिँ ठुल्ठुलो हुन्छ यहाँनिर। हेर्नु न, यसरी लगाउँछ बाक्लै सुपारीको बोट। यही सुपारीहरू हो त्यो चाहिँ सानो सानो। यहाँनिर कति छ सुपारीहरू हो, सुपारी सबै छ हाम्रो यहाँ। अमला पनि छ, अमलाको बोट चाहिँ यहाँ माथि छ हो, तर देख्दैन छ, फलेको छ सानो सानो। हेर्नु त सानो सानो फलेको छ अमला हो। यहाँदेखि उता पनि के के छ, केराहरू छ हो, सबै छ। के के छ नि अब यहाँनिर त सबै कुराहरू छ। अम्बकदेखि लिएर आँप चाहिँ योपालि भएन, पोहोरको पालि हामीले पुरा आँप लगेको थियो हो, आँप चाहिँ छैन योपालि, फलेको छैन हो। अब म तपाईँहरूलाई उयो देखाउँछु, कटहर देखाउँछु ल। यताबाट गएर यहाँ उखुहरू हो, गरम भइरहेको छ यहाँ त, कस्तो गरम छ हेर्नु ल, देखाउँछु तपाईँहरूलाई कटहर। आज चाहिँ मैले भिडियो बनाइदिएको नि, सधैँ जुहेलाई देख्नुहुन्थ्यो होला हो। आज चाहिँ मलाई भिडियो बनाउनु मन पऱ्यो नि त, यहाँनिर के के फलेको हो, त्यसले गर्दा चाहिँ आज मैले भिडियो बनाएको। के कस्तो भयो जान्दिनँ हो, र पनि हेर्दिनँ। यहाँनिर हेर्नु त, यी कटहर, कटहर पनि हुन्छ हाम्रोमा। ऊ माथि माथिसम्मै छ, अँधेरो भयो देखेन कि, तर यहाँ माथिसम्मै छ, पुरा फलेको छ ऊ माथिसम्म हो। ए यो चाहिँ म पर्सि घर जाँदाखेरि लगेर जान्छु, सानोबाट रहेछ एउटा हो, मलाई पुरा मनपर्छ नि त, यो लान्छु एउटा हो। अन्त यहाँनिर छ माथि एउटा, दुईवटा चाहिँ लगेर जानु पर्यो। ऊ माथि देख्नुभयो सजना, यहाँ हेर्नु है, यो चाहिँ छिपिसक्यो हो। यस्तो त मन पर्दैन मलाई, सानो सानो मनपर्छ हो। यो चाहिँ छिपिसक्यो। ए कत्रो कत्रो छ है, देख्नुभयो। यहाँ त दाना पसिसकेको छ, र पनि खान्छ हो। यो चाहिँ लादिनँ म, मन पर्दैन किनभने यो ठुलो भइसक्यो नि त हो। त्यही सजना हो। ए कत्रो छिपिसकेको छ यो चाहिँ, अब पुरा उयो भइसकेको। यी माथि पुरा फलिरहेको छ, देख्नुभयो। यो सबै हाम्रो घरकै बारीमा हो। यहाँदेखि उता पनि उ तल तल। घाम चाहिँ लागेको छैन हो, र पनि यस्तो गरम छ, आमामाम मर्न आँटिसकेँ। अब चाहिँ जाँदैछु, मैले तपाईँहरूलाई सबै देखाएँ कटहरहरू हो। हाम्रो घरको सुपारी बारी हेर्नु न, यहाँ माथि कति छ अल्गो अल्गो। यहाँ बारीमा चाहिँ के पनि रोप्दैन। यहाँ हेर्नु त है, यो कस्तो दामीको हुन्छ है यो। सुपारी फल्ने बेला भएको छैन। यो आँप चाहिँ पहिला नै हामीले पुरा लगेको थियो, यो पालि चाहिँ फल्दैन किनभने अस्तिको सालै फलिसकेको नि त हो। यो चाहिँ एक साल फल्दै एक साल नफल्दै गर्छ नि त, त्यसले गर्दा छैन योपालि आँप खानु पाउँदैन यहाँ घरको हो। यहाँनिर हेर्नु न, यहाँ हेर्नु ल, म जुम गर्छु। यहाँ के देख्नुभयो तपाईँहरूले हेर्नु त। ए घिरौला, घिरौलाको जाली बनाउँछ नि, यहाँ हेर्नु है कति रहेछ ऊ माथिसम्म हो। घिरौलाको जाली त सुपारीको रुखतिर पो। अहिले चाहिँ यो फुलहरू पनि फुलिरहेको छ हो, कस्तो दामी दामी। यो चाहिँ हेर्नु न नफुली यसको पत्तै नै कस्तो दामीको हुन्छ। फुल चाहिँ रेड कलरको हो, पत्ता चाहिँ व्हाइट पुरै। त्यही क्या दामीको छ यो। यो फुल त कस्तो मक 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 सेन्ट आइरहेको छ यसको चाहिँ। यहाँ रहेछ फेरि। पहिला चाहिँ हामी यहाँ पुरा फुलहरू रोप्थ्यौँ हो, अहिले चाहिँ हामी उता गएको छु नि त, अन्त त्यसले गर्दाखेरि छैन। अहिले यही पुरानो फुलहरू आफै उम्रिन्छ, आफै फुल्छ, बिस्यार भइरहेको छ। हेर्नु न पुरा फुलिरहेको छ। वरिपरि फुलै फुल छ हाम्रो घरको वरिपरि चाहिँ हो। अन्त यो आँपले पनि पुरा फलेको थियो हो, योपालि छैन यसले पनि। यो मिठो खाले आँपहरू गुलियोहरू हुन्छ नि, त्योहरू चाहिँ एक साल फल्दै एक साल नफल्दै गर्दो रहेछ हौ। ओ यहाँ माथि एउटा दुइटा फलेको छ है। यहाँनिर फेरि बाँस हेर्नु न कस्तो मजाले लगाएको छ बाँस। यो बाँस त दामी हुन्छ नि बनाएर यसलाई सेप दियो भने। यहाँ हेर्नु त है कस्तो दामीको एउटा फुल पनि फुलिरहेको रहेछ, हेर्नु ल। ए कस्तो मजाको है।
मैले चाहिँ सबै देखाइसकेँ तपाईँहरूलाई हो। अब लिची देखाउँछु। लिची चाहिँ अब उतापट्टिको लिची होइन, पुरानो घरमा थियो लिची, अब यता पनि छ, म तपाईँलाई देखाउँछु ल। यहाँनिर हाम्रो यता भाइहरूकोमा पनि छ, हेर्नु ल। यहाँ हेर्नु त है, देख्नुभयो, यहाँ पनि छ लिची। यहाँ चाहिँ सानो सानो रहेछ है, ऊ माथि हो, देख्नुभयो हाम्रो घरमा कति छ लिचीहरू हो। अब म यताको पनि लिची देखाउँछु ल तपाईँहरूलाई, हेर्नु ल। यता चाहिँ हाम्रो अर्को घर हो नि त हो, यहाँ पनि छ लिची। लिची चाहिँ यहाँको दामी छ, हेर्नु ल। यहाँनिर हेर्नु त है हो, यहाँनिर हेर्नु त है लिची कस्तो दामीको भइरहेको छ। यो चाहिँ सानो बोट छ, अघि मैले तपाईँहरूलाई देखाएको चाहिँ ठुलो थियो हो बोट। यहाँ चाहिँ यो सानो बोट छ हो, यहाँ कति चाहिँ फलेको छ हेर्नु त है। यहाँ हेर्नु है, आमामाम लिची त कम त फलेको छैन त। यो त भुइँबाटै टिप्नु पनि सक्छ है हो। लिची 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 वरिपरि। यहाँ त हेर्नु त आमामा कम त छैन त लिची, हेर्नु त भुइँबाटै भेट्छ। बोट चाहिँ यत्रो छ है, तर पुरा फलेको छ भुइँबाटै, वरिपरि छ हो। अब अलिक दिनमा खाने पनि बेला हुन्छ। योपालि चाहिँ यसले फुलेन, सबै बोट काटेर। यहाँ हेर्नु न है, कम्ती छ हो। हाम्रो घर वरिपरि चाहिँ यस्तो छ हो। यहाँनिर मकैहरू पुरा भइरहेको छ। यो मकै चाहिँ हाम्रो होइन, तर उतापट्टिको। यहाँ हेर्नु न, यसले त झन् के दामी फुलेछ हौ, रातै रातै। यहाँ हेर्नु त है, भुइँभरि हो। यहाँनिर कस्तो दामीको छ हेर्नु त यो। यहाँनिर चाहिँ भुइँमा दुबो छ अलिकति हो, यता सारेको भएकै छैन। यहाँ घाँस पनि छ हाम्रो। यहाँनिर हेर्नु न, पलङ्गी साग भुइँभरि। जवाकुसुम चाहिँ कलर कलरको छ हाम्रो। हाम्रो घर वरिपरि चाहिँ के कस्तो छ हो तपाईँहरूले देखिहाल्नुभयो हो। मैले सबै देखाएँ हो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै म मेरो भिडियो यहीँ अन्त गर्न चाहेँ।